तपाईँलाई स्वागत छ पहिले सारी न्युज नेटवर्क।
हुन्छ, धन्यवाद।
यहाँलाई पनि स्वागत छ।
Thank you, धन्यवाद।
मेयर साहबलाई स्वागत छ विशेष काठमाडौँमा फेरि एकपटक।
हुन्छ, धन्यवाद।
बधाई पनि छ, यहाँको पार्टी आजबाट औपचारिक रूपमा दर्ता भयो, निर्वाचन आयोगले खुसी साट्यो तपाईँलाई। कसरी साट्नुहुन्छ यो खुसी तपाईँका जनतासँग?
यो चाहिँ हामी सबैको हो, मेरो मात्रै होइन, सबैलाई बधाई छ। एउटा काम गर्ने है सङ्गठन आधिकारिक रूपमा दर्ता भयो।
राज दाई, कसरी बधाई दिनुहुन्छ अब आधिकारिक रूपमा दर्ता भयो?
मेरो तर्फबाट त अत्यन्तै यो व्यक्तिगत बधाई हो। अब जनताले बधाई दिनु बाँकी त छँदैछ, चुनावमा होमिनु भएको छ अब आधिकारिक रूपमा, र बधाई पनि छ, शुभकामना पनि छ। जसरी आम जनताको स्वतन्त्र रूपमा मन जित्नु भएको थियो, अब पार्टीगत हैसियतमा, सिद्धान्तको हैसियतमा र हर्क साम्पाङ पदको हैसियतमा रेभोल्युसनको मा चाहिने ठुलो एउटा नेपालले आमिक एउटा परिवर्तन ल्याउनेछ, पाउनेछ र हामीले महसुस गर्नेछौँ भन्ने पक्कै लागेको छ। मेरो तर्फबाट अत्यन्तै हार्दिक बधाई। मेरै तर्फबाट मेरा शुभचिन्तकहरूको, साङ्गीतिक शुभचिन्तकहरूको तर्फबाट पनि मेरो हार्दिक बधाई अनि शुभकामना छ।
धन्यवाद, धन्यवाद सरलाई।
मेयर साहब, जस्तो यो तपाईँ मेयर भन्दा पनि अभियन्ता होइन, केही गरौँ भन्ने अभियानमा चलेको मान्छे जस्तो लाग्छ मलाई।
हजुर।
हामीले चिनेको पनि सुरुवातमा थियो, 10-15 वर्ष अगाडि एक्लो अभियन्ता हुनुहुन्थ्यो।
हो हो
आज पार्टीसहित संस्थागत रूपमा केही गरौँ भन्ने मान्छेहरूलाई एकजुट पार्ने कोसिसमा हुनुहुन्छ, धेरैजना जोडी पनि रहनु भएको छ।
हो हो,
यसलाई कसरी लिइरहनु भएको छ?
अत्यन्तै अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै खुसी छु, अत्यन्तै तपाईँको छैन ऐतिहासिक होइन पनि मलाई फिल भइराखेको छ। र यो अब एक्लै कुदी हिँडेर पनि केही गर्न सकिन्छ, एक्लै पनि केही गर्न सकिन्छ, तर सबै मिलेर गऱ्यो भने त्यसको प्रभाव अत्यन्तै दूरगामी हुनसक्छ, सकारात्मक दूरगामी हुनसक्छ। त्यसले गर्दाखेरि एउटा टिम बनाउँदैछौँ। त्यसो हुँदाखेरि चाहिँ म अत्यन्तै खुसी छु। अब काम गर्ने टिम बन्दैछ होइन, पूर्व पश्चिम, उत्तर दक्षिण काम गर्ने, फिजिकल काम, फिजिकल काम,
कस्तो टिम बन्दैछ? जस्तो फिजिकल काममा जस्तो।
उत्पादन र तपाईँको निर्माणमा हामी एकदम धेरै लाग्छौँ र सामाजिक तपाईँको छैन जागरण पनि हामी ल्याउँछौँ, चेतना पनि हुन्छ। हाम्रो त्यो हर्क साम्पाङ रेभोल्युसन भन्ने टिम जुन हाम्रो यता राजेश सरले भन्नुभयो, त्यो भनेको चाहिँ तपाईँको कस्तो रेभोल्युसन हो भनेर धेरै प्रश्न आउँछ क्या तपाईँ जस्तो पत्रकारहरू। अनि उत्तर चाहिँ के हो भन्दा।